त्यो चाइनिज साइडको रसुवागढीको अर्को साइडको भिडियो पनि छ होइन, जुन भिडियोमा चाहिँ तिमीहरूले त्यो भिडियो देखाएको छ कि छैन मिस्टर एक्स होइन, show that other video as well होइन, जहाँ चाहिँ अर्को साइडबाट पनि अर्को एङ्गलबाट पनि छ कि होइन। See if you have that video होइन। त्यो आज फर्केर हेर्दाखेरि त्यो हिजोको बिहानको मैले बुझेअनुसार 9 बजे हाराहारीको आसपासको होला नेपाली टाइम अनुसार होइन, र उता चाइनिज टाइम हेर्यो भने I believe 2 घन्टा 1 आवर 45 मिनट्सको डिफ्रेन्स छ if I am not mistaken होइन। Find the video. र अगेन म भ्युवर्सहरूलाई पनि एकचोटि जस्ट बी एडभाइस पनि गर्न चाहन्छु होइन, किनभने अहिले पनि धेरैजना बेपत्तै हुनुहुन्छ होइन। यहाँ पुग्नु भएको छ नि हजुर?
हो।
अनइमेजिनेबल लेभल अफ डिस्ट्रक्सन, कसैले कल्पना पनि नगरेको कुरा। यो लेभलको सुनामी होइन, चट्टान, ग्लेसियर के मात्र छैन होला यसमा होइन।
बम ब्लास्ट गरे जस्तो छ क्या स्टोरी।
धेरैजना बेपत्ता हुनुहुन्छ अहिले होइन। हामीले पहिला प्रिभियसली होइन, हामी अफेयर पनि कुरा गर्थ्यौँ होइन, प्रिभियसली हामीले देखेको जस्तै 13 महिना अगाडिकै हजुरले भन्दै पनि हुन्थ्यो होइन, त्यसमा हामीले के देख्यौँ होइन, र what can we आज यो भिडियो हेर्दाखेरि आज यस्तो भएको देख्दाखेरि होइन, यो त चाइनिज साइडको हेरेको छौँ हामी, नेपालतर्फ त आउँछौँ होइन अहिले होइन, हामीले पहिला के देखाएको थियौँ र यो कस्तो अनएक्सपेक्टेड कसरी भयो कि सबैजनाको प्रश्न चिन्ह त्यही छ कि संसारभरि अहिले।
अब मलाई चाहिँ नि के लाग्छ भने यो अब एक्सपेक्ट त कसैले गरेको होइन, इमेजिन पनि नगरेको चाहिँ हामीले त्यो चाहिँ नि हामीले नगर्नु पर्थ्यो, हामीले इमेजिन गर्नु पर्थ्यो। किनभने गएको 5-7 वर्ष 10 वर्षमा हामीले जस्तो खालको डिस्ट्रक्सन देख्यौँ, चाहे त्यो तपाईँले पूर्वमा भन्नुहोस्, एभरेस्टमा थामेमा भन्नुहोस्, अथवा हुम्लामा स्केल सानो थियो तर काठमाडौँको वरिपरि भएको त्यो म्यासिभ फ्लड अथवा मेलाम्चीको फ्लड जुन देखेपछि हामीले के इमेजिन गर्न सक्नु पर्थ्यो भने यो स्केलको डिस्ट्रक्सन चाहिँ नि पोसिबल छ भनेर देख्नु पर्थ्यो, सायद त्यो देख्न सकिएन। अब अहिले हेर्दाखेरि चाहिँ पोहोर सालको ट्रेलर थियो, यो फिल्म हो भनेर भन्न सकिन्छ, किनभने पोहोर साल त 8-10 जना मान्छेहरू मरे, पोहोरै यस्तो ठुलो लागेको थियो हामीलाई कि ओहो यस्तो पनि हुँदो रहेछ भन्ने लागेको, अहिले त त्यो कहाँ हो कहाँ छ होइन। तर अहिले के लाग्छ भने पोहोर साल पनि सर्टेन कुराहरू भइसकेको थियो त्यहाँ। त्यहाँ चाहिँ कस्तो थियो भने डेब्रिस पहिले जम्मा भएर बसिसकेको थियो ठाउँ ठाउँमा, पहिला पनि भइसकेको थियो नि त। अनि अहिले के भयो भने त्यो स्नाउट जब कोल्याप्स भयो त्यसले सबै कुरा सोरेर लिएर आएपछि पोहोर बाँकी भएको पनि सोरेर लिएर गयो कि, अनि जति मास बढ्दै गयो त्यसले जुन एग्राभेट गर्दै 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 लगेर चाहिँ नि मोर डिस्ट्रक्टिभ भयो। त्यो मेलाम्ची पनि त्यही भएको छ। मेलाम्ची तपाईँले हेर्नुभयो भने धेरै माथिबाट आएको होइन, यो पनि धेरै माथि छैन नि, यस्तो 50-100 किलोमिटर चाहिँ नि बगेर आएको छैन नि। यति छोटो डिस्टेन्समा यत्रो डिस्ट्रक्सन गरेको छ कि त्यो होल मासलाई ड्राइभ गर्दै त्यसलाई लिएर जान सक्ने त्यो फोर्स क्रिएट भयो कि which is. अनि यो के हो भन्दाखेरि चाहिँ यो एक्सट्रिम इभेन्ट हो। हामीले क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भन्छौँ। अब हामीले एक्सप्लेन गर्नुपर्ने कुरा के हो त भन्दा क्लाइमेटले केसम्म गर्न सक्छ त्यो भन्दाखेरि हेर्नु पऱ्यो। अब संसारैभरि भएको के छ भने चाहिँ नि हामीले कल्पना नगरेको र हामीले नदेखेको त्यस्तो घटना हुन्छ, त्यसलाई हामी एक्सट्रिम इभेन्ट भन्छौँ। पानी पर्छ, पहिरो आउँछ। हिमालय पर्वतहरू लाखौँ वर्ष अगाडि पानी पनि पर्थ्यो, पहिरो पनि आउँथ्यो, बाढी पनि आउँथ्यो। It's not new, it will come again in future. त्यो भइरहन्छ, मास वेस्टिङ हुन्छ। हामीसँग ग्राभिटी छ, खस्नै पर्छ नि, बेसिकली इरोजन हुन्छ, it will happen. तर यस्तोसँग हुन्छ कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, त्यो लेभलको एक्सट्रिम इभेन्टहरू चाहिँ बढ्दै गएको छ होइन। यो चाहिँ नि एउटा एक्सट्रिम इभेन्ट हो जुन हामीले नसोचेको वा नभोगेको वा हाम्रो लाइफ टाइममा नदेखेको खालको इभेन्ट हो भन्ने मलाई लाग्छ। र यस्तो खालको एक्सट्रिम इभेन्टहरू चाहिँ नि पहिलाभन्दा बढी हुन्छ र त्योभन्दा पनि ठुलो आउँछ भनेर चाहिँ नि ग्लोबली वैज्ञानिकहरूले, साइन्टिस्टहरूले भनेको पनि कुरा के हो भने यो क्लाइमेटले गर्ने एउटा कुरा चाहिँ नि एक्सट्रिम इभेन्टहरू हो। मेलाम्ची एक्सट्रिम थियो, अब यो एक्सट्रिम भयो। यस्तो खालको एक्सट्रिम इभेन्ट चाहिँ बढ्छ भन्ने छ।
हिजो सिएनएनको एउटा भिडियो हेर्दै थिएँ, त्यो भिडियोमा चाहिँ एकजना सिएनएनकै व्यक्तिले चाहिँ के भन्दै हुन्थ्यो भन्दाखेरि चाहिँ क्लाइमेट चेन्ज यो एल्टिट्युडमा यो ठाउँमा त झन् डबल हुने चान्सेस हुन्छ होइन, क्लाइमेट चेन्जको असर चाहिँ डबल हुन्छ भनेर उहाँले भन्दै हुन्थ्यो। यसमा do you know anything about it?
होइन, यस्तो चाहिँ वार्मिङ चाहिँ नि माथि गएपछि अझै बढी भइरहेछ। सो वार्म बढी हुने बित्तिकै आइस मेल्ट बढी हुने भयो। आइस मेल्ट बढी भएपछि हामीले धेरै लामो समय के कुरा गऱ्यौँ भने चाहिँ आइस मेल्ट भएपछि हामीले धेरै कुरा गरेको चाहिँ ग्लेसियल लेकको हो, तालहरू बन्छ, ताल फुट्छ भनेर हाम्रो मेजोरिटी हामीले धेरै कुराहरू गऱ्यौँ। तर अर्को एउटा पार्ट हामीले कुरा नगरेर के हो त भन्दा डेब्रिस जुन जम्मा भएको छ, चाहे त्यो हिउँ धेरै पग्लेर बाँकी रहेको जुन गेग्रान हुन्छ, हामीले त्यसलाई पर्माफ्रस्ट पनि भन्छौँ, त्यो सर्टेन टाइम चाहिँ आइस र त्यो पानी जमेर बस्ने अलि लुज खालको डेब्रिस जुन हुन्छ त्यो ह्युज पाइलअप भएको छ हिमालय पर, पहिला पनि थियो। अब पाइलअप भएको जुन त्यो टन्स अफ डेब्रिस छ, कुनै पनि चिज त्यहाँ भयो, ल्यान्डस्लाइड भयो, मड स्लाइड के अरे रक स्लाइड भयो वा चाहिँ इभन ग्लेसियर कोल्याप्स भयो भने त्यसले होल त्यो डेब्रिसलाई सोरेर लिएर जान्छ क्या, which is very serious. त्यसले गर्दा चाहिँ मोर डिस्ट्रक्सन हुने भयो नि त। हो, यो डेब्रिसहरूको बारेमा हामीले कम कुरा गरिरहेछौँ, ग्लेसियल लेकको बारेमा धेरै कुरा गरिरहेछौँ, तर यो यस्तो खालको यो डेब्रिसको म्यानेजमेन्ट, यसलाई यसको स्टडी गर्ने, यसलाई हेर्ने, अनि thousands of tons of debris छ त्यहाँ होइन। अब त्यो एकचोटि झ्वाप्प झऱ्यो भने के हुन्छ, त्यसले त एग्राभेट गर्छ नि त बेसिकली। हो, यो चाहिँ नि भइरहेको छैन भन्ने हो। अब हाई एल्टिट्युडको अर्को प्रब्लम के छ भन्दा चाहिँ यो रिजनमा हामीले अलि लार्जली कुरा गर्नुपर्दा हामीसँग किन इन्फर्मेसन छैन त, हामी गरिब भएर मात्रै हो, रिसर्च नभएर मात्रै हो भन्ने कुरा गर्दाखेरि चाहिँ it's is very geopolitical sensitive area छ होइन। अनि रेनफल भएको थिएन, फेरि रेनफल भएको भए रेनफलको डेटा सेटा दिन सकिन्थ्यो, त्यो दिएर। मेरो कुरा चाहिँ के हो भने गएको 15-20 वर्षमा यस्तो खालको इन्सिडेन्ट बढ्दै गर्दाखेरि नेपालको डेलिगेसनले, नेपालको राज्यले, नेपालको स्टेटले चाहिने कति नेगोसिएट गर्यो त? हामीले ट्रान्स बाउन्ड्री अर्ली वार्निङ सिस्टमहरू राखौँ, चिनले कति एफर्ट लायो, किन एफर्ट लागेन भनेर क्वेसन चाहिँ गर्नुपर्छ हामीले। अब नेपाल हामीसँग रिसोर्स नभए पनि चिनसँग होला नि त, चिन त धनी छ, उसँग त टेक्नोलोजी पनि छ, क्यापेसिटी पनि छ। एक्रस the Himalaya हाम्रो बोर्डरमा चाहिने ल जोइन्ट मोनिटरिङ सिस्टम हामीले कस्तो बनाउने त, त्यसो भए हामीले कसरी काम गर्ने भनेर चाहिँ नेपालको प्रायोरिटी त्यो भएको छ कि छैन होइन, यो कुरामा बहस गरौँ न। अबको 10 वर्षपछि हाम्रो हरेक ठाउँमा चाहिने अर्ली वार्निङ सिस्टम होस्, information होस् भन्ने हिसाबले।
So for example, I hold you to that होइन। जसरी यो ब्रिज कोल्याप्स भयो नि होइन, यो ब्रिजमा म केही समय केही महिना अगाडि यही थिएँ होइन, भनेपछि यो एउटा इक्जाम्पल भयो होइन। गो फ्रम the beginning होइन। अब यो ब्रिज कोल्याप्स हामीले हेरेको छौँ, इन टोटल कतिवटा ब्रिज थियो हेरेर त एकपल्ट चेक गरेर त अघि न वेबसाइट पनि, give me my phone as well, अघि नै हामीले वेबसाइट पनि हेर्दै थियौँ होइन, हामीले कुरा पनि
हो, एनडिआरआरएमको मैले अघि भर्खर डेटा हेर्दाखेरि अराउन्ड 45वटा पुलहरू बगेको छ भन्ने छ।
हो
त्यो कच्ची र अनि झलुङ्गे पुल पनि त्यसमा इन्क्लुड भएको छ जस्तो लाग्छ मलाई।
त्यसमा इन्क्लुड भएको छ होइन। भनेपछि 19 to 41 bridges भनेर छ होइन। रियल टाइमै गरे तल जाउ त, रियल टाइमै गरेछ कि यसमा के छ?
अब प्रेसलाई मात्र दिए जस्तो लाग्छ यसो हेर्दाखेरि।
प्रेस रिलिज खोज न अहिले, प्रेस रिलिज खोजेर हेरौँ न होइन।
त्यो भर्खरको बुलेटिन पनि छ एउटा, 11 बजे जस्तो लाग्छ मलाई।
ओके, 11 बजेको बुलेटिन पनि हेर न होइन।
त्यो उनीहरूले फेसबुकमा पनि हालेको छ, मैले भर्खर त्यो पनि हेरे हो।
आज फर्केर हेर्दाखेरि होइन, अब हामी अघि नै कुरा नै गर्दैथ्यौँ हामीले होइन, भनिसकेपछि अब यो ब्रिजेसहरूको हिसाबले अरू पनि भिडियोज छ क्यारे हेर त, मैले अर्को एउटा पनि भिडियो पनि देखाएको थिएँ ब्रिजको होइन। भनिसकेपछि यो हामीले एन्टिसिपेटै नगरेर कन्स्ट्रक्सनमा पनि अघि नै हजुरले भन्दै हुनुहुन्थ्यो होइन, हामी अफेयर पनि कुरा गर्दैथ्यौँ होइन, यो लेभलको डिस्ट्रक्सन
त्यही त, अब
फेरि पनि म रिपिट गरेर भन्न चाहन्छु होइन, भ्युवर्सहरूलाई एडभाइजरी पनि हामी दिन चाहन्छौँ र बेपत्ता साथीहरू र जो साथीहरूको मृत्यु भएको छ, अहिले पुष्टि भइसकेको छ, उहाँहरूको परिवार, उहाँहरूको सम्पूर्ण नजिकैका व्यक्तिहरूको त को लागि हामी भावपूर्ण श्रद्धाञ्जली यहीँबाट पनि दिन चाहन्छौँ होइन।
त्यही त
यो लेभलको डिस्ट्रक्सन होइन, यो लेभलको डिस्ट्रक्सन कहिले कल्पना नगरेको कुरा हो कि रमेश सर?
होइन। अनि
कसरी चाहिँ यो सिचुएसनमा आइपुग्यौँ भन्ने प्रश्न चिन्ह पनि धेरैजनाको पनि छ होइन। साथसाथै अब प्रश्न चिन्हको साथसाथै चाहिँ रेस्क्यु एफर्ट्समा म थोरै जोड्न चाहन्छु होइन, हामी यसमा जानु अगाडि होइन। नेपाल प्रहरी, नेपाल आर्मी, एपिएफले गरेको रेस्क्युको कामहरूलाई पुरै देशले सलाम गरेको छ अहिले यो समयमा होइन। नेपाल आर्मीको जुन त्यो हेलिकप्टरको एउटा भिडियो हामीले अघि नै केही समय अगाडि पनि हेरेका थियौँ होइन, त्यो लेभल अफ रेस्क्यु होइन संसारैभरि मान्छेले हेर्नु भएको छ। डोरीले स्लिङ गरेर होइन मान्छेहरू बचाएको एपिएफको भिडियोजहरूदेखि लिएर नेपाल प्रहरीले बोकेर आमाहरूलाई बचाएको भिडियोहरू हामीले हेर्दाखेरि होइन, तस्बिरहरू हेर्दाखेरि होइन, पुरा देश आज सिक्युरिटी फोर्सेसको साथमा छ भन्ने चाहिँ हामी देखिरहेछौँ होइन। हामी सानो होलाौँ तर कमजोर छैनौँ होइन, र भविष्यमा प्रिभेन्टिभ मेजर्सहरूको लागि हामी अझ प्रिपेयर्ड हुनु पऱ्यो होइन त। हाम्रो कुरा पनि त्यही भयो नि त होइन त।
होइन, आज हामी यति दुःख गरेर बनाएको, हेर्नुहोस्, देश गरिब छ, होइन? आज 700 मेगावाट हाइड्रो पावर, हाम्रो टोटल क्यापासिटीको एराउन्ड 1/3 हाइड्रो पावर चाहिँ नि एक घन्टामा गयो।
अलमोस्ट 10%।
इमेजिन गरौँ न।
Almost more than 10%।
20% around, होइन? हामीले 25-30 वर्ष लगाएर बनाएको हो नि त। कति मागेर, कति मान्छेलाई बोलाएर, मिलियन्स अफ चाहिँ के अरे डलर अरूसँग लिएर, हाम्रै मान्छेहरूले कमाएको पैसा, यत्रो मान्छेहरूले कतारमा गएर, दुबईमा गएर 5 लाख रुपियाँ कमाएर चारआना जग्गा किनेर त्यहाँ घर बनाएको छ। सकियो नि अब सबै कुरा, जिन्दगीभरि कमाएको चिज सकिएन त। हो, यो कसरी हामीले कन्भिन्स गर्ने, कसरी यो कुरा गर्ने भनेर चाहिँ यो चाहिँ लङ्गर टर्म क्वेसन हो। यो कसैलाई क्रिटिसाइज गरेको, आज गरिनस् तैँले यो गरिनस् भन्ने कुरा होइन कि एक्युमुलेटिभ हुन्छ क्या यो कुरा चाहिँ नि। हिजोदेखि हुँदै आएको हो, आज भएको त होइन। 25-30 वर्षमा जे जे गल्तीहरू भयो त्यो त आज एक दिनमा गयो नि। भनेपछि हामीले यत्रो प्रस्पेरिटी कुरा गरेको, हामीले यत्रो धेरै हाम्रो चाहिँ विकासको कुरा गरेको त एकैछिन जाँदो रहेछ त। अनि अर्को चाहिँ के भयो भने मैले बारम्बार मेरो किताबमा पनि भने लेखेको छु मैले, होइन? अनि मैले बारम्बार भन्ने गर्छु, यो नदीले चाहिँ नि आफ्नो बाटो खोज्छ खोज्छ, what ever you do, होइन, उसले आफ्नो टेरिटोरी लिन्छ लिन्छ क्या। सो त्यसको टेरिटोरी चाहिँ सकेसम्म कम प्रयोग गरेको राम्रो हुन्छ। अब तपाईँले अहिले सोच्नुहोस्, त्यो होल भेगमा आधा खेत भइदिए भए के हुन्थ्यो? खेत बगेर जान्थ्यो, फेरि गएर खेतीपाती गर्न सकिन्थ्यो होला। अब त सबै चिज गयो नि त। भनेपछि हामीले लार्जर कन्टेक्समा चाहिँ नि हाम्रो विकासको मोडलमा वेयर do we hit, ताकि त्यसले अर्को चाहिँ रिपिट गर्दैन भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। र हाम्रो प्रायोरिटीमा जहिले पनि के भयो भने डिजास्टर भनेको म्यानेज गर्ने चिज मात्रै हो भनेर बढी फोकस भयो। डिजास्टर हुनु अगाडि गर्ने कामहरूलाई हामीले खासै धेरै वास्ता गरिरहेको छैनौँ। सम वे हाम्रो मोर प्रायोरिटी चाहिँ नि डिजास्टर हुँदाखेरि लस त हुन्छ नि, लस रिड्युस कसरी गर्ने हो त भन्ने कुरामा चाहिँ नि मोर एफर्ट लाउनुपर्छ जस्तो मलाई लाग्छ। पर्सनली चाहिँ नि मलाई त्यो एकदमै धेरै फिल हुन्छ। मैले एक्रस हिमालय हेर्नुहोस्, मैले टिबेटबाट इन्डियासम्म हिँडेर पनि गएको छु, मैले कोसी पनि पुरै हिँडेको छु, म कालीगण्डकी पनि हिँडेको छु। I have reported across the region. अनि जहिले पनि एउटै आर्ग्युमेन्ट के हुन्छ भने विकास नगर भनेको होइन, तर तपाईँले विकास गरेको आज 1.5 घन्टामा गयो, 1 घन्टामा गयो भने त के अर्थ भयो त, होइन? योभन्दा राम्रो गर्नु पऱ्यो नि त हामीले। So where do we play, how do we think, होइन, how do we think large के? अहिले कसलाई गाली गर्ने, सरकारले के गर्यो, एउटा कसैले के गर्यो, let's not do blaming, योतिर नलागौँ अहिले, होइन? सकेसम्म हेल्प गरौँ, अहिले रेस्क्यु नै गर्ने हो, तर रेस्क्यु गरेर सकियादेखि के गर्ने त? What is the point? Where do start from? अहिले तपाईँले सोध्नुभयो कसैलाई भन्छ नि, I think सरकारसँग चाहिँ नि तिनवटा कुरा गर्छु भने चाहिँ हुनुपर्छ कि ल्यान्ड म्यानेजमेन्ट गर्छु, रिभरको सिस्टम, यो जुन चाहिँ नि इन्फर्मेसन सिस्टमलाई बलियो बनाउँछु, ट्रान्सबाउन्ड्री कोअपरेसनमा चाहिँ चिनसँग हामी जसरी पनि हामीलाई चाहिन्छ, हामीले गर्नै पर्छ भनेर हामी पुस गर्छौँ, होइन? कि तपाईँहरूले, तपाईँसँग पैसा छ, तपाईँसँग रिसोर्स छ भने हामी सेयर गरेर रिसोर्स हो, you should invest more, किनभने हामी त let's push them and say look we need it for both भनेर नेगोसिएट गरौँ डिप्लोमेटिकली। र एज अ इन्डिभिजुअल पनि हामीले पनि साह्रै धेरै जबरजस्ती गरेर जे पनि नगरौँ, let's think about it भनेर चाहिँ यो कुरा चाहिँ हामीले कसरी कन्भिन्स गर्ने हो, कसरी कन्भे गर्ने हो, that is a bigger question. किन climate change is happening, it will impact us, होइन? यो हुन्छ हुन्छ, it's going to happen. अब हामीले अहिले कुरा गरेर हामी जहिले पनि के भयो भने यो क्लाइमेट भनेको लार्जरमा CO2 ग्यासको इमिसन घटाउने, तापक्रम वृद्धि भयो भनेर चिन्ता गर्ने, त्यो चिन्ता छँदैछ। तर ग्राउन्डमा त you can do anything. तपाईँले CO2 पनि घटाउन सक्नुहुन्न, संसारभरिको मान्छे ल्याएर गर पनि भन्न सक्नुहुन्न। What you can do is you can make your information system better, you can build your houses better, you can do more better planning, होइन? यो कुरा त हामीले गर्न सक्छौँ नि त, सक्ने कुरा गरौँ न त, होइन? हो, त्यो सक्ने कुरा पनि हामी गरिरहेको छौँ। र जहिले पनि के भने विकास र वातावरण भनेको झगडा गर्ने, मारामार गर्ने, एकले अर्कोलाई दिएन भन्ने, this is not going to help us. त्यसले गर्दै गर्दैन। र यो कुरा चाहिँ हामीले मिडियाले, इन्डिभिजुअलले, रिसर्चरले, पोलिसी मेकरले, पोलिटिसियनले चाहिँ नि एउटै भोइस भन्नु पऱ्यो कि we are not doing right and we should change the way we are doing.
Interesting. अहिले यो मैले अघि नै पढिरहेको थिएँ होइन, जहाँ चाहिँ अघि नै हजुरले भनेको कुरा जोड्न चाहन्छु म होइन। र मैले चाइनिज साइडको, I believe Chinese news एजेन्सीहरूको पनि भिडियोहरू देखिरहेको थिएँ, जहाँ चाहिँ उहाँहरूले पनि आफ्नो पर्सनलहरूलाई चाहिँ पठाएर चाहिँ रेस्क्यु एफर्ट्समा पठाइरहेको भिडियोहरू पनि मैले हिजोबाट देखाएको थिएँ। I believe Chinese premier C जिनपिङले पनि यसलाई चाहिँ टप मोस्ट प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भनेर चाहिँ उहाँले पठाएको पनि मैले देखि पनि रहेको थिएँ होइन। एउटा कुरा हजुरले भनेको कुरा चाहिँ जुन चाहिँ हामीले we have to work together to get information about not just seismic activities, तर भनौँ न देखेको फर इक्जाम्पल यही त हो नि होइन, mudslide in China Nepal border भनेर उहाँहरूले मान्छे पठाएको पनि देखिरहेको थिएँ होइन। यो एभालान्च मडस्लाइड जे भनौँ हामीले यसलाई होइन, यसले दुवै देशलाई अफेक्ट गराएछ, तिनटै देशलाई, किनभने लगभग धेरैजना व्यक्तिहरू त भारतीय मूलका व्यक्तिहरू जो कैलाश मानसरोवर जानुभएको थियो होइन, उहाँहरूलाई पनि अफेक्ट गरिरहेको छ भनेपछि यो all three countries are affected with this, किनभने तिनटै देशको सिटिजन्सहरू चाहिँ र अरू देशका सिटिजन्सहरू पनि परेका छन् होइन।
छ सो कैलाश जानुभएको थियो।
र हो त्यो भन्ने बित्तिकै सद्गुरुको बिहान भिडियो हेरेको थिएँ मैले होइन। मैले कहिले पनि सद्गुरुलाई त्यति स्याड होइन, त्यति उहाँलाई त्यति दुखी चाहिँ मैले मेरो जीवनमा कहिले देखेको थिएन होला।
स्याड
सद्गुरु भन्ने बित्तिकै जहिले पनि मलाई त्यो हँसिलो अनुहार होइन र एकदम मन छुने कुरा गरेको व्यक्ति देख्छु होइन। आज पहिलोचोटि जीवनमा मैले उहाँलाई चाहिँ यति दुखी देखेँ होइन, र म बुझ्छु पनि होइन, उहाँको मन उहाँको पीडा म बुझ्छु पनि होइन। Again sending love to Sadhguru and Isha Foundation friends होइन, definitely we hope we find them होइन, त्यही त हो नि अहिले होइन।
हो।
कमिङ ब्याक, सो यसरी यो क्रस थ्री नेसन्सको कन्भर्सेसनलाई चाहिँ अब भर्खर अघि नै भर्खर एनडिटिभीको नेपालमा I believe काठमाडौँमा एउटा कार्यक्रम पनि हुँदैछ जहाँ भर्खर परराष्ट्र मन्त्री शिशिर खनालले पनि बोल्नु भएको थियो, उहाँको भिडियो पनि बाइट पनि सुनिरहेको थिएँ मैले होइन। त्यो एनडिटिभीको कन्भर्सेसनमा पनि यो कन्भर्सेसन पनि उठाएको थियो होइन, how can we make strengthen भनेर होइन, the collaborative effort भनेर होइन। In the future what you suggest, what's your thought process?
तर हामीले चाहिँ के गर्नु पऱ्यो भने हाम्रो प्रायोरिटीमा जहिले पनि के राख्नु पऱ्यो भने हाम्रो डिप्लोमेसीको प्रायोरिटीको तिनवटा कुरा भन्यो भने जहिले पनि के भन्नु पऱ्यो भने हामीलाई रिसर्चमा इन्भेस्ट गर, अर्ली वार्निङ सिस्टमहरू बनाइदेऊ, बनाऊ, तिमीलाई पनि सहिलो हुन्छ, मलाई पनि सहिलो हुन्छ, र यसलाई चाहिँ कन्टिन्यू गरौँ, रेगुलर गरौँ भनेर चाहिँ हामीले बारम्बार भन्नुपर्ने हुन्छ। हामीले त्यो कुरा चाहिँ इन्सिस्ट गर्नु पऱ्यो, किन हामीलाई निड बढी छ नि त। सो we should insist र जहिले पनि त्यो कुरा चाहिँ हामीले प्रायोरिटीमा राख्नु पऱ्यो भन्ने एउटा कुरा हो। तर अहिले हामीले गर्न सक्ने भनेको चाहिँ नि एटलिस्ट हाम्रो लागि नेपाल, चाइना र के अरे इन्डियासँग चाहिँ नि यो ट्राइपार्टिएट खालको इन्फर्मेसन सेयरिङ मेकानिजम कसरी गराउन सकिन्छ भनेर पुस गर्न सकिन्छ। ल सकिएन अरे, हामीले इन्डियालाई ल्याउन सकेन भने पनि नेपाल इन्डियाको पनि अझै मजबुत बनाउने बाइल्याट्रल र नेपाल चाइनाको पनि अझै राम्रो गर्ने, त्यो पनि गर्न सकिन्छ नि त। So if we can bring three countries होइन,
Countries together होइन, अब एकै दिनमा होइन, अब हिजो बिहान लगभग 9 बजेको हाराहारीमा हाम्रोमा बाढी आयो र साँझसम्ममा भारतको एउटा जहाज नेपाल आइसकेको थियो, जुन जहाजले हामीलाई लगभग लट अफ टन्सको सामान पठाइसकेको थियो होइन। र if I am not mistaken यो सामानहरू भोलिपल्टसम्ममा त यो सामान त बिहानसम्म, आज बिहानसम्ममा त यो सामान त I believe के अरे अफेक्टेड रिजन्सहरूमा पुगी पनि सकेको थियो होइन। भनेपछि आज फर्केर हेर्दाखेरि त सहयोग त आएछ, I believe अर्को सहयोग पनि आउँदैछ क्यारे, अहिले हामी कुरा गरेर बेलामा अर्को सहयोग पनि आउँदैछ क्यारे भनेपछि एटलिस्ट कतै न कतैबाट त्यो फ्रेन्डसिपको हात पहिलादेखि नै थियो, झन् मजाले मजबुत भएको छ जस्तो देखिरहेको छु मैले।
माथि फेरि एक्सेसिबल ल्यान्ड छैन तल जस्तो होइन। त्यस कारण गर्दाखेरि अहिले हामीले गर्न सक्ने भनेको चाहिँ नि बाइल्याट्रली चिनसँग अब हेजार्डहरू बढेको यस्तो यो के अरे घटनाहरू बढेको हुनाले चाहिँ let's set up a system होइन through which we can communicate 24/7 as needed and हरेक वर्ष हामीले अर्ली वार्निङ सिस्टमहरू चाहिँ एक्सप्यान्ड गर्दै जाउँ कहाँ कहाँ पोसिबल हुन्छ। यो वान टाइम होइन, जस्तो 10 वर्षमा हामीले के गर्ने भनेर प्लान गरिदेऊ भनेर चाहिँ I think we should talk to them in that way which we can deal with.
India sends more relief, आज लगभग 37.5 टन चाहिँ आज पनि आउने रहेछ होइन।
हो नि,
भनिसकेपछि okay, this is a good thing होइन। यो सामानहरू उता के अरे तल हामीले माथि कतै पुर्याएको छ, यो नुवाकोटमा पुगेको छ कि माथि रसुवामा पुगेको पनि मैले भिडियोहरू देखिरहेको थिएँ होइन। भनेपछि त्यो होइन, यस्तो छ, मेरो लाइफ टाइममा पहिलोपटक यो एटलिस्ट मेरो लाइफ टाइमको चाहिँ पहिलो पटक यति यति फास्ट होम मिनिस्ट्रीले काम गरेको, यति फास्ट प्रधानमन्त्री कार्यालयले काम गरेको, यति छिटो भएभरको सबै सिक्युरिटी फोर्सेसहरू चाहिँ लागि परेको र चेन्ज आएको चाहिँ मैले पहिलोचोटि देखायो। First time in my life मैले होम मिनिस्टर नसुतिकन रातिको 3 बजे पनि त्यहाँ कता एयरपोर्टतिरको को चाहिँ भिडियो देखिरहेको थिएँ मैले। म बिहान 3 बजे यसो हेर्दाखेरि पनि केही पत्रकार साथीहरू चाहिँ त्यही हुँदो रहेछ। तपाईँले देख्नुभएको थियो जिन्दगीमा कहिले यो लेभलले काम गरेको? मैले अनेस्टली सोधेँ ल, अनेस्टली जर्नलिजमलाई हटाएर एज अ ह्युमन बिङ भन्नु त मलाई।
अब होइन, होइन, जर्नलिस्ट यस्तो जर्नलिजम गर्दाखेरि के नराम्रो भन्नु वा राम्रो भन्नु हुन्न भन्ने कुरा होइन। अब they are young, they have aspiration, and मलाई के लाग्छ भने भित्रै मनबाट पनि केही गर्छु भन्ने चाहिँ छ, which is त्यो त हामीले देखेकै छौँ नि। तर मैले भन्न खोजेको चाहिँ नि उहाँहरूले सकेको त गर्नुभएको छ होइन।
पहिलोचोटि के होइन, यो अरू सबै यो पहिलावालाहरूलाई त्यागौँ होइन, पहिलोचोटि कोही मन्त्री त्यहाँ 3 बजे उभिएको, I believe प्रधानमन्त्री त गइसकेको अरे अहिले, ल सुदन गुरुङ त्यहाँ उभिएको। यो मैले बिहान 3 बजे, म बिहान म एकदम सुत्या छैन होइन, तपाईँलाई थाहा छ, मन्त्री उठेर त्यहाँ बसिरहेको मैले पहिलोचोटि मेरो जिन्दगीमा मैले देखेको ल। तर मैले पहिलोचोटि यो देखेको।
मैले इन्डिभिजुअलहरूले जसरी काम गर्नुभएको छ, यो जुन जसरी काम गर्नुभएको छ र त्यो डे नाइट जसरी यसलाई रिसिभ गर्नुभएको छ, I think they really own it होइन। त्यो भित्रै मनबाट गरेको। अब पहिलाको मान्छेहरूलाई चाहिँ अलिक बढी अथोरिटी चाहिँ थियो, तर त्यो गरेको देखिँदैन थियो क्या पहिला चाहिँ नि। अब कम्पेयर गरेर यो फर्स्ट हो, सेकेन्ड हो, यो खतरा यो कुरा भन्ने भन्दा पनि they are really trying their best to do it. तर त्यति हुँदा हुँदै पनि they haven't shed कि we can't do it, होइन, हामीले गर्न सक्छौँ, will do it भनेको छ। That is what the positivity that has come होइन। त्यो चाहिँ नि अहिले त्यो हामीले एडमायर गर्न पर्ने कुरा हो। अब त्यहाँभित्र कसले काम गर्यो कसले गरेन भनेर भन्दा पनि कलेक्टिभली एज अ गभर्मेन्ट चाहिँ नि I think they are doing. म
पहिलोचोटि जिन्दगीमा सर, पहिलोचोटि जिन्दगीमा सरकार छ भन्ने चाहिँ देखिएको छ कि यो एटलिस्ट युवा जो जो साथीहरूले चाहिँ बसेर यहाँ सोसियल मिडियामै बसेर पनि देखिन्छन् नि त होइन, मान्छेहरूले चाहिँ सरकार छ या हामी तपाईँसँग छौँ भन्ने चाहिँ सोसियल मिडियामा देख्दाखेरि त्यसले चाहिँ अलिकति मनमा चाहिँ अलिकति भए पनि चाहिँ त्यो उज्यालो छरेछ कि यसपालि।
एकछिनलाई राहत भइरहेछ, त्यो फाइन, यो गर्नुपर्छ, मान्छे डिस्ट्रेसमा छ, हामीलाई अहिले चाहिँ केही भएको छैन। तर कसैको घर गयो हेर्नुहोस् कति दुःख भयो होला, छोराछोरी मरेको छन्, बाबाआमा मरेको छन्। I mean you can't imagine कि त्यो स्केल अफ त्यो स्ट्रेस कत्रो छ भन्ने कुरा त होइन। हामीलाई एउटा सानो घाउ भयो भने त कति दुःख, कति कति गाह्रो हुन्छ होइन। अब मान्छेले पुरै परिवार हराएको छ, मेरो परिवारको सदस्य कहीँ भए खोजिदिनु भनेर चिठी, कतै चिठी लेखेको छ, कतै मेसेज पठाएको छ। This is such a अब यस्तो ट्रेजिक इभेन्ट भइरहेछ होइन। यहाँ मलाई चाहिँ अब एज अ रिपोर्टर म यो धेरै पटक यस्तो घटनामा गएको छु। मेलाम्ची भयो, जुरेमा पहिरो गएको थियो, गएको 15-20 वर्ष यो डिजास्टर हुँदाखेरि चाहिँ मान्छेहरूले इन्भाइरोमेन्ट जर्नलिस्ट भन्दा चाहिँ एकदम बाघ मात्र हेर्ने, गैँडा सैँडा जङ्गल मात्रै भन्छ, र डिजास्टर हेर्दाखेरि चाहिँ सो हार्ड टु त्यो फिल the pain, एकदमै गाह्रो हुन्छ होइन।
heart रेन्चिङ छ नि।
यो मैले 15-20 वर्ष देखेको हो। अब यस्तो देख्नु नपरे हुन्थ्यो भन्ने लाग्छ। तर एज अ इन्डिभिजुअल मेरो कन्सर्न चाहिँ के हो भने स्टेटले गर्न सक्ने काम गरोस्, तर यो काम सकाएपछि उसले फेरि त्यही काम रिपिट नगरोस्, उसले योभन्दा फरक चेन्जहरू लिएर आओस् र भोलि आउने जुन हाम्रो डिजास्टर हुन्छ त्यहाँ चाहिँ अहिलेको भन्दा लस कम होस्। तर हामी अलिक बढी कन्सियस हुनु पऱ्यो भन्ने कुरामा गर्नु पऱ्यो। र हाम्रो पोलिसीले चाहिँ नि समवेयर हामीले अहिले जे गरिरहेछौँ त्यसले पुगेन, we should be hard hitting अहिलेको लागि। Let's do it, let's try to do it. अब अहिले त सरकारसँग 2/3 जति होइन मत पनि छ, चाहेको चिज गर्न सक्छ, उसले अरू रिसोर्स खोज्न सक्छ, मान्छेलाई कन्भिन्स गर्न सक्छ। I think this is a time to convince people कि हामी राइट वेमा हिँडिरहेको छौँ नि, we should stop doing this, we should do much better than this भनेर चाहिँ नि भन्नुपर्छ भन्ने हो। अब क्लाइमेटलाई म छुट्याएर हेर्नु पनि हुँदैन होइन, हाम्रो विकासको मोडलमै क्लाइमेटलाई हामीले इम्बेड गर्नु पऱ्यो क्या होइन। जस्तो तपाईँले अहिले बनाएको पुल चाहिँ 1 मिटर अग्लो बनाउनु पर्ने होला नि त, अब यत्रो बाढी देखेपछि त होइन। भनेपछि हाम्रो डिजाइन चेन्ज गर्नुपर्ने हो कि, हाम्रो एन्भाइरोमेन्टल स्टडिजहरूलाई मोर रोबस्ट बनाउनु पर्ने हो कि, हाम्रो बाइल्याट्रल सम्बन्धहरूलाई अझै बढी इन्भाइरोमेन्टलाई फोकस गरेर मोर प्रायोरिटी राख्नुपर्ने हो कि। त्यसैले यस्तो खालको कुरामा चाहिँ नि लार्जर कन्टेक्समा कुरा गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने हो। तर अहिलेको इमिडिएट प्रायोरिटी भनेको त आज हराएको मान्छे खोज्ने नै हो।
रेस्क्यु नै हो।
अब हेर्नुहोस् त्यो मान्छे फेरि कहाँ पुग्यो, कस्तो हुन्छ नि, पहिरो गयो भने त्यहीँ खोजेर भेटिन्छ, खोला फेरि अर्कै कुरा हो कि तपाईँको बगाएर कहाँ लग्यो थाहै छैन क्या, त्यो इन्डियासम्म पुग्यो कि कहाँ गएको छ, के भएको छ। अनि लार्ज स्प्यानमा तपाईँले रेस्क्यु गर्नुपर्छ होइन। अब तपाईँले सयौँ किलोमिटर खोज्नु पऱ्यो नि त, So it's a very tedious job होइन। र जुन काम अहिले गरिरहनु भएको छ फिल्डमा बसेर रिसोर्स नभएर, we should really be thankful to them होइन। उहाँहरू आफै हामीले अहिले हेर्दाखेरि 40-45 जना प्रहरी, त्यसपछि 40-45 जना त आर्मी नै, उहाँहरू सेक्युरिटी फोर्स नै हुनुहुन्न, अरू कर्मचारीहरू मर्नु होइन, उहाँहरू मिसिङ भएको छ वा उहाँहरू बित्नु भएको छ वा भेटेको छैन अहिलेसम्म, अब लोकल मान्छेहरू छैन। त्यसैले days ahead are not easy. तर के भने हामी सधैँ नै यस्तो दुःखहरूलाई झेल्दै भोग्दै त आएको हो, तर कतिसम्म भोग्न सकिन्छ भन्ने क्वेसन चाहिँ कहिलेकाहीँ मनमा आउँछ नि त। हो, त्यस्तो खालको कुरा चाहिँ सोच्नुपर्छ होला। र मलाई एउटा कुरा चाहिँ खास अहिले गर्नु मन लागेको खास कुरा के हो भने अन्तिममा वा अहिले हामी एकछिनपछि गरौँला, हामीले चाहिँ नि सानो सानो स्ट्रक्चरहरू बनाउने, मोर एक्सेसिबल बनाउने, 24/7 सर्भिस दिने बनाउने र यो देशलाई सम्भवतः हामीले चाहिँ नि बाँकी राखेर अरू चाहिँ बेच्ने, देखाएर बेच्ने हो। We can't afford to really do a whole त्यो ठुल्ठुलो इन्फ्रास्ट्रक्चर बनाएर चाहिँ we can be a trade hub क्या।
Like what kind of infrastructure are you talking about? I'm little bit confused यसमा होइन। कुन लेभलको इन्फ्रास्ट्रक्चर चाहिँ हामी हजुर कुरा गर्दै हुनुहुन्छ भन्नु त?
जस्तो मैले भने नि,
अब यस्तो छ कि हामी एउटा 1.5 बिलियनको पपुलेसन भएको देश र 1.4 बिलियनको पपुलेसन भएको देशको बिचमा छौँ हामी होइन। अस्ति भर्खर बाबुराम भट्टराईले भन्नुभएको थियो लाली गुराँस छौँ हामी भनेर होइन। भनेपछि what kind of structures are you talking about? कि यो क्लाइमेट एस्पेक्टले पनि भन्नु भयो।
हो मैले भनेको के त, जस्तै उदाहरणको लागि हेर्नुहोस्, अहिले हामीले एउटा करिडोर बनायौँ नि, यसलाई हामीले पावर करिडोर भन्थ्यौँ नि। यो त्रिशुली जहिले जे भयो नि, यो पावर करिडोर भनेर हामीले एकपछि अर्को क्यास्केडिङ हाइड्रो पावर बनायौँ, एक घन्टामा चट भयो। हामीले स्प्रेड आउट गरेर तपाईँसँग 100वटा हाइड्रो पावरमा तपाईँले 50-50 मेगावाट बनाएको वा 100-100 मेगावाट बनाएको भए चाहिँ नि we would have been more resilient के। अब हामीले फोकस गरेर एक ठाउँमा ठुलो चिज लगानी गर्छौँ, त्यो स्वाट्टै गयो भने त हामी त डुब्छौँ नि त। भनेको ठुल्ठुलो स्ट्रक्चरहरू हामी थेक्न सक्दैनौँ कि यहाँ चाहिँ। It's very very fragile, it's very vulnerable. हामीले जस्तो सानो सानो स्ट्रक्चरहरू भनेको चाहिँ दुई लेनकै बाटो होस् तर 24 आवर्स चल्न पाउनु पऱ्यो नि त। 4 लेन बनाएर तपाईँ गर्नुहुन्छ कि? भनेको दुई लेनकै बाटो होस् तर 24 our traffic पनि राम्रो गर्न सक्ने, लाइटहरू भएको होइन, म्यानेज भएको, जियो इन्जिनियरिङ गरेको, अनि एक्सेसिबल रोड 24/7 बनाए त भइहाल्यो त त्यसो भए।
सो हाइड्रोको मात्र कन्भर्सेसन गरिरहेको कि हामी अरू रोड कनेक्सनको हिसाबले के भनौँ न, केरुङदेखि वीरगन्ज जोड्ने कुरा त सुनेको छैन अहिलेसम्म मैले, तर के रेलवे त्यो अनुसार बनाउने कुरा भन्नुभयो कि लाइक फ्युचर के फ्युचरमा चाहिँ कस्तो कि
फर इक्जाम्पल रोडको पनि जस्तो अहिले हामीले भन्छौँ नि, अब 2 घन्टामा पोखरा पुग्ने, 3 घन्टामा यो पुग्ने भनेको चाहिँ बाटो ठुलो भएर मात्र होइन क्या, त्यो बाटोको त्यो चाहिँ क्वालिटी कस्तो छ त। 2 घन्टामा चाहिँ तपाईँले राम्रो बाटो बनाउनु भयो भने अहिलेको जुन बाटो छ तपाईँले राम्रोसँग पिच गरेर त्यो बाटोलाई एकदम स्मुथ बनाउनु भयो भने तपाईँ अहिले पनि पुग्नुहुन्छ नि त। भनेको धेरै गाडी ल्याएर धेरै ट्रेड गरेर धेरै मासमा हामीले चाहिँ यो मासमा ट्रेडको हब बनेर हामी चिन र भारतलाई जोड्छौँ भन्ने जुन खालको फ्यान्टेसी हामीसँग छ नि, I don't think we can afford to do that के। हामीले चाहिँ नि नेपाललाई सुन्दर छ, नेपालको सबै ठाउँमा पुग्न सकिन्छ, रिलायबल ट्रान्सपोर्ट छ हामीसँग, र हाम्रो सर्भिस चाहिँ नि वर्ल्ड क्लास छ। र हामी मान्छेहरूलाई चाहिँ नि हाम्रो सर्भिस, हाम्रो नेचर, हाम्रो ब्युटी, हाम्रो रिभर, हाम्रो माउन्टेन, हाम्रो कल्चर, यो सबै कुरा देखाएर पनि we can earn money होइन। हाइड्रो पावरबाट जस्तो हामीलाई 10,000 मेगावाट चाहिने भए हामी 10,000 मेगावाट बनाउनु पहिला, अनि हामी बल्ल 50,000 कुरा गरौँ न। अहिले हामी 50,000 बनाउँदा किन गफ गर्दै हिँड्ने? So let's do one by one, बिस्तारै बिस्तारै गर्दै जाउँ एन्ड do it. अनि यो मिक्स नगरौँ होइन। र अहिले हामीले, मलाई के लाग्छ भने we are a country that should sell service के। हामी सर्भिसै बेच्ने हो। तपाईँले एउटा बियर 500 रुपियाँको बियर यहाँ किन्नुहुन्छ, डाँडामा 800 मान्छे खाइदिन्छ नि त, 300 भ्यालु एड गर्नुभएको छ तपाईँले होइन। अब तपाईँले राम्रो बाटो बनाएर माथि पुऱ्याइदिनुहोस् न बरु होइन, ट्रान्सपोर्टेसन कस्ट कम होस् न। भनेको मल्टिपल वेमा सोच्नु पऱ्यो। हामीले अहिले यति धेरै हाइड्रो पावर मात्रै सोचिरहेको थियौँ, अब एउटा अहिले 700 मेगावाट गयो हेर्नुहोस् होइन। कदम कदाचित यस्तो नहोस्, तर यदि यही कुरा यो तामाकोसीमा भयो भने के हुन्छ, अर्को 1000 मेगावाट जान्छ नि, एन्ड we are, अनि फेरि 18 घन्टा लोड सेडिङ हुन्छ त्यसपछि त फेरि। सो यस्तो खालको विकासको मोडलमा चाहिँ हामीले अलिकति
रसुवा हाइड्रो पावर रहेछ नि त यो होइन त?
यो हो, यो ऊ होला UT1 अप्पर त्रिशुली हुनुपर्छ जस्तो लाग्छ मलाई, अप्पर त्रिशुली 1 हो होइन।
तल क्रेन देखाएको थिएँ मैले यसको तल हो, क्रेनकै हो यो मैले हेरेको थिएँ, यो भिडियो हेरेको थिएँ। फेरि पनि एडभाइजरी दिन चाहन्छु म जो साथीहरूले हेरिरहनु भएको छ अहिले होइन।
अनि हामीले अहिले जस्तो यहाँ अहिले मैले देखिरहेको थिएँ, अब बुढी गण्डकी हाइड्रो पावर बनाउने 1200 मेगावाट बनाउने, अनि त्यसको ब्याक वाटर चाहिँ 40 किलोमिटर हुन्छ क्या तपाईँको इम्पाउन्डिङ गरेर।
I'll give you example होइन। त्रिशुलीको वाटर लेभल चाहिँ 30 मिनटमा होइन, त्रिशुली लेभल गल्छीमा चाहिँ लगभग 25 फिटले चाहिँ बढेको रहेछ 30 मिनटमा होइन। र यतापट्टि मलेखुमा लगभग 20 फिटले चाहिँ बढेको रहेछ 30 मिनटको अन्तरमा के। त्यो यो हामीले कहिले इमेजिनै गर्न नसकेको कुरा हो नि त होइन, कि यो लेभलमा बढिहाल्छ भनेर होइन। आजको इसिमोडको डेटा हेरिरहेको थिएँ बाई the way मैले होइन, मैले हजुरलाई सेयर मात्र गरेर होइन। सो आज हेर्दाखेरि अब यसलाई अब cryosphere event, river blockade surge, flash flood, downstream disaster भनेर पनि अब यो धेरै ऊ पनि टर्म पनि दिएको रहेछ यसलाई होइन, विदिन आवर्स भनिसकेपछि, केही घन्टाकै बिचमा भनिसकेपछि होइन। यहाँ अल्टरिङ ग्लेसियर्स, स्नो, पर्माफ्रस्ट र माउन्टेन स्लोप्स भनेर पनि इसिमोडले त्यो कुरा पनि निकालेर रहेछ होइन। भनिसकेपछि यो अब यो ट्रिगरिङ फ्याक्टर त अब के केले भयो र हजुरले अघि नै भने जस्तै फ्युचरमा जहाँ पनि हुनसक्छ।
सक्छ होइन। यसलाई त्यो के अरे अब यो घटनै नहुने गरी त हामी केही गर्न सक्दैनौँ नि हेर्नुहोस् होइन। हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरलाई मोर रेजिलियन्ट बनाउने हो, सकेसम्म लस कम गर्ने हो। त्यो लस चाहिँ ह्युमन लस र अनि हाम्रो इन्फ्रास्ट्रक्चरको लस चाहिँ कम गराउने हो। तर हामी यस्तै काम गर्दै गएर त लस त कम हुँदैन नि त होइन। रिभर करिडोरमा हामीले स्ट्राटेजिकली राम्रो बाटो बनाउनु पर्छ होला।
अलार्म सिस्टम्स पनि त एउटा त फ्युचरमा त लाउन सकिन्छ होला होइन?
त्यो त अहिले पनि सकिन्थ्यो, नगरेको हो। मैले त्यहाँनिर देखिरहेको थिएँ एउटा हाइड्रो पावरले सिटी बजाइरहेको थियो, त्यत्रो खोलामा कसले सिटी सुन्ने अब होइन। तपाईँले त्यो होल रिजनमा हेर्नुभयो भने ल रसुवागढीबाट तलसम्म सबै हाइड्रो पावरमा सर्टेन लेभलपछि इमिडिएटली साइरन बज्ने बनाउन सकिन्थ्यो होला। टेक्नोलोजी यस्तो हाई भएको छ अहिले, एकदमै टेक्नोलोजिकली हामीले अफोर्ड गर्न सक्ने भएको छ, त्यस्तो महँगो पनि छैन होला। तर सोचमै के हुनु पऱ्यो भन्छ नि, हामी जस्तो उदाहरणको लागि त्यस्तो हबहरू छ त्यहाँ होइन, एउटा गाउँ जस्तो माथिबाट बाढी आएपछि कहाँ गएर जम्मा हुने कसलाई थाहा छ त्यहाँ, कहाँ भाग्ने, तपाईँ नै त्यहाँ भए कहाँ भाग्ने हामी? अब त्यो बेला त मान्छे त हेर्दैन नि त मान्छेले त होइन, कहाँ भाग्ने, एउटा स्पट राख्न सकिन्थ्यो होला। सर्टेन अरू एक एक महिना डेढ महिनामा एउटा ड्रिल इभेन्ट गरेर चाहिँ नि ल भाग भनेर त्यो
ग्यादर गर्ने भेट्ने ठाउँ एउटा
बनाउन सकिन्थ्यो होला होइन। अनि एउटा ठुलो साइरन डाँडा डाँडामा साइरन राखेर यति लाउड साइरन ल्याउन सकिन्थ्यो होला।
यो कताको भिडियो? यो त मैले हेरेको छैन।
यो मैले नि हेरेको छैन।
एआई जेनेरेटेड होइन नि? ओके, होइन, यो रियल भिडियो।
रियलै भिडियो देखिन्छ हेर्दाखेरि त, तर अहिले भन्न सकिँदैन। तर तलबाट खिचे जस्तो लाग्छ, माथि चढेको हिसाबले हेर्दाखेरि। सो हामीले गर्न सक्ने कामहरू पनि नगरेर हो जस्तो मलाई लाग्छ होइन।
म धेरै नै छ होइन। एउटा एडभाइजरी पनि म दिनु भन्छु मलाई होइन। अघि नै भर्खर प्रेस काउन्सिलमा कुराकानी हुँदै थियो प्रेस काउन्सिलको अध्यक्षज्यूसँग होइन, र देखाउ त प्लिज सेयर गर त यो I believe धेरैजना, मैले पनि सेयर गरेको छु, अरू धेरैजना साथीहरूले पनि सेयर गर्नुभएको छ जस्तो लाग्छ मलाई यो होइन। यो कस्तो भइदियो भने नि, यो चाहिँ अब जनचेतना पनि नपुगे हो कि यो मानवता नपुगे हो कि अब के नपुगे हो होइन। यो अर्को पनि जाउँ त, अर्को पनि छ यो होइन। यो प्रेस काउन्सिलको यो एडभाइजरी पनि हो यो होइन। कन्टेन्ट नबनाऊ होइन, किनभने अब यो मर्यादा एउटा कायम चाहिँ हामीले गर्न सक्नुपर्छ जस्तो मलाई पनि लाग्छ कि होइन।
त्यही त एज अ इन्डिभिजुअल गर्नुपर्छ।
अब यस्तो यस्तो भिडियो छ कि अब मैले के भनौँ रमेश सर तपाईँलाई है, अब त्यो होइन बितेको व्यक्तिको कानबाट सुन समेत लुछ्या छन् होइन भनेपछि अब त्यो त मानवतै हराइसक्यो नि त त्यो त।
त्यही त होइन, देखेर हो त हो नि होइन। यस्तो इम्प्याथी हुनु पऱ्यो नि हामीसँग होइन।
यो लेभलको मानवता नै होइन, कहाँ गएर चाहिँ हरायो कि मानवता भन्ने लाग्छ कि मलाई होइन। म यसमा चाहिँ म एकदम अचम्मित भएको छु कि यो होइन।
म त अचम्मित भएको छैन, किनभने मैले
यो चाहिँ हामीले के म किन के लिन्छु थाहा छ रमेश सर, मैले के चाहिँ मैले गरिनँ पर्सनली लिन्छु कि मैले यस्तो कुरा चाहिँ होइन। मैले के चाहिँ यो कार्यक्रममा 5.5 वर्षसम्म र मेरो 18 वर्षको मिडिया करियरमा चाहिँ मैले के चाहिँ कहाँ चाहिँ म चुकेँ हुन्छ कि मलाई चुके हो नि त म त।
हो नि हामी सबै, मैले भने नि म पोहोर साल भैँसेपाटीमा त हेर्नुहोस्, म त्यो मन्त्री निवासको छेउमा बस्छु होइन, मान्छेहरूले सामान चोरेर लगेको मेरो घर छेउछेउबाट देखेको मैले त्यो दिन। यत्रो 25-30 वर्षमा हामीले यत्रो स्कुल खोल्यौँ होइन गाउँ गाउँमा, तर मान्छेलाई चोर्न हुन्न भन्नेसम्म पनि हामीले भन्न सकेन। अनि त्यस्तो केओसमा त्यहाँ तपाईँको के मात्र चोरेर लग्यो, काउली बन्दादेखि लिएर सबै चोरेर लगेको मैले यो मेरो म छतबाट देखेको होइन। मलाई त्यो दिन चाहिँ यस्तो यस्तो नमजा फिल भयो कि यस्तो केओस छ, यस्तो यस्तो भइरहेछ, मान्छे सबै मलाई होइन भनेको त एज अ इन्डिभिजुअल हामीले मान्छेहरूलाई त्यो कुरा सिकाएनौँ कि हामीले स्कुलमा सिकाएनौँ कि। हेर्दाखेरि हाम्रो लिट्रेसी रेट त एकदम हाई छ नि त, हामीले कम स्कुल खोल्यौँ गएको 20-30 वर्षमा, 50 वर्षमा हरेक गाउँमा स्कुल छ। हामीले बेसिक कुरा त सिकाउनु पर्थ्यो होला नि त। We should teach our पिपल अथवा हामीले पनि सिक्नुपर्ने होला, तर एउटा बेसिक्स त हुन्छ नि।
मान्छेले सिलिन्डर खोज्न गयो भने ठिक छ, मैले केही भएन। मान्छेले माछा चोर्यो भने त्यो पनि मैले के, माछा उठायो भने त्यो पनि मैले केही भएन। मान्छेले गएर होइन बाढीमा पौडी खेल्यो भने त्यो पनि केही छैन होइन। तर जब एउटा मानवले अर्को बितेको मानवको कानबाट जब सुन लुस्न खोज्छ नि होइन, त्यहाँ चाहिँ त्यतिखेर चाहिँ म पर्सनली लिन्छु कि आफूलाई मैले चाहिँ 18 वर्षमा चाहिँ कहाँ गएर चाहिँ म चुकेँ भन्ने मलाई त्यो फिलिङ आयो कि त्यो भिडियो देखेपछि।
त्यही त, एकदम होइन, मलाई नि हुन्छ, मलाई एकदम हुन्छ।
मैले र अघि नै प्रेस काउन्सिलमा कुरा गर्दाखेरि पनि हामी चाहिँ कहाँ चाहिँ गएर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त होइन, कि जसले गर्दा चाहिँ हेर्नु सर, म मेरो परिवारका धेरैजना मान्छे सुतेका छैनन् रातभरि
होइन, म त मै सुतेको छैन होइन। अब त्यही त।
होइन। कति यस्ता भिडियो त कति यस्ता त नभनौँ त, यो त एउटै भिडियो होला होइन, अरू कति भिडियो देखेर चाहिँ यो चाहिँ कता न कतै हामी अपलोड गर्ने होडबाजीमा चाहिँ होइन हामी कहाँ चाहिँ गएर चाहिँ फस्यौँ भन्ने पनि एउटा ठुलो प्रश्न चिन्ह छ कि।
अनि अर्को एउटा कुरा तपाईँलाई भन्नुपर्ने र यो कार्यक्रम भन्नुपर्ने कुरा के छ भने बाढी आएपछि मोबाइल लिएर खोलामा जाने क्या। तपाईँले देख्नु भएको छ मान्छेहरू भागेर खोला खोलातिर छिरेको भनेको फर्स्ट तपाईँको फर्स्ट काम त बाँच्ने हो नि। यो यहाँ मात्र होइन, तपाईँले यो मैले मेलाम्चीमा पनि सुनेको, मैले मान्छेसँग कुरा गरेको, 2014 13-14मा सेतीमा जुन फ्लड गयो पोखरामा, त्यो बेला पनि म रिपोर्टिङ गर्न गएको थिएँ। मान्छेहरू चाहिँ नि they are उनीहरू खोला खोलामा गएर चाहिँ पहिला भिडियो खिच्न थाल्ने क्या, सबभन्दा पहिला भाग्ने कसरी, बस्ने कसरी भन्ने हुनुपर्ने। त्यो स्केलको बारेमा दिमागमा आउनु पऱ्यो कि त्यो काम चाहिँ मेरो सेकेन्ड्री काम हो, मेरो पहिलो काम आफू बाँच्ने हो, दोस्रो काम अरूलाई जोगाउने हो, त्यसपछि मात्र अरू कुरा हो होइन। त्यो त थर्ड फोर्थ अरू कुरा हो नि त, तपाईँ नखिचे पनि केही हुँदैन क्या त्यो कुरा चाहिँ। तर अहिले मान्छेहरूसँग यो सबै चिज भएपछि झन् झन् मान्छेहरू लेस इम्प्याथेटिक। अब इम्प्याथी भन्ने चिज त तपाईँ आफूभित्रबाट आउनुपर्छ कि सर, you can just कसरी क्रिएट गर्ने होइन। तपाईँ जति नै गरिब भए पनि तपाईँले कसै मरेको मान्छेको सुन चोर्नु छ भने अथवा कसैको सामान चोर्नु छ भने this is beyond humanity नि त होइन र। गरिब त हामी छौँ नि, हामी सबै नै सर्टेन लेभलमा गरिबै होला, देश गरिब होला, तर त्यो एक्ट चाहिँ नि, त्यो काम चाहिँ नि it is not about poverty क्या, it is all about a mentality होइन। मलाई पनि यस्तो यस्तो चित्त दुख्छ, म I take it personally, मैले पनि होइन, मेरो छोरी छ, मैले उसलाई सधैँ भन्छु होइन, इम्प्याथी चाहिन्छ मान्छेमा, त्यो जस्तो जस्तो मान्छे बन, डक्टर बन, इन्जिनियर बन, पाइलट बन, नेता बन, तर you should be a human होइन, you should have empathy क्या। त्यो चाहिँ नि हामीले सबैमा जेनेरेट गर्नुपर्छ। अनि अहिलेको सोसियल मिडिया झन् झन् मान्छे मोर ऊ भएको हो कि होइन, अथवा हामीले बढी देखेको हो कि पहिला यस्तै मान्छे थियो हामीले थाहा नपाएको हो कि होइन। अब म एकदमै गरिब थिएँ, I used to wash dishes in Kathmandu होइन, म भाँडा माझेर हुर्किया काठमाडौँमा, तर जति नै गरिब हुँदाखेरि मलाई कसैको चोरो भनेर लाग्दैन थियो क्या। सो मेबी हामीलाई भन्दा पछाडिको जेनेरेसन अझै बढी यो सिकाउनु पर्ने हो कि वा हामी नै त्यस्तो थियौँ वा थाहा भएन कि, I don't know होइन, म ब्लेम गर्न चाहन्न होइन, तर इम्प्याथी भन्ने चिज चाहिँ नि we should generate collectively क्या, हामी सबै मिलेर यो चाहिँ गर्नै पर्छ। होला हामीसँग गरिब छौँ, हामीसँग फेरि पनि बाढी पहिरो आउँछ हेर्नुहोस् होइन, मान्छे मर्छन्, त्यो अर्को कुरा हो, तर हामी कसरी आफूलाई प्रस्तुत गर्छौँ संसारमा भन्ने कुरा चाहिँ it matters wherever we go होइन, वेयरएभर we are. यो कुरा चाहिँ नि मोर ओभर हामीले अब हरेक कार्यक्रममा भन्ने हो कि एउटा भिडियो नै बनाएर 2-2 मिनटको, अब मलाई थाहा छैन होइन, तर मलाई पनि तपाईँलाई जस्तै भयो कि did we fail होइन, यत्रो पब्लिकमा 15-20 वर्ष हामीले कुरा गऱ्यौँ, काम गऱ्यौँ, मिडिया यो त्यो इन्डिभिजुअल होइन, did we fail on giving simple message कि हाम्रो इम्प्याथी के हो, who we are, हामी ह्युमन, कस्तो ह्युमन बन्ने भन्ने कुरा त बेसिक्स त हुनु पऱ्यो नि। होला हामी पनि सबै खतरा नहोला, तर बेसिक्समा त समस्या हुनु हुँदैन। We should have the basics के, अरू त नहोस् होइन, तर यो कुरा चाहिँ नि अब I think we should keep on telling, अरू त उपाय छैन।
अरू उपाय छैन होइन। Ramesh, anything you want to add? I know you have to leave होइन, anything you want to add at the end?
होइन, यो it was very nice conversation तपाईँसँग कुरा गर्दाखेरि, it was एकदम नेचुरल होइन, खासै धेरै इन्टरभ्यू टाइप पनि थिएन, we just talked about. मलाई चाहिँ मैले गर्नुपर्ने कन्भे चाहिँ के हो भने, मैले मेरो बारम्बार I have done reporting in English, Nepali दुईजना गरेको छु। मेरो इन्टरनेसनल अडियन्स, नेपाली अडियन्स सबै मलाई पढ्ने, मलाई हेर्ने, मलाई सुन्ने, मैले लामो समय रेडियोमा पनि काम गरेँ, पत्रिकामा पनि लेखेँ, किताब पनि लेखेँ। मेरो दुईवटा मेसेज चाहिँ म सधैँ भन्छु होइन, नेपालको विकासको बहसमा चाहिँ यो वातावरण र विकासलाई चाहिँ नि त त र मम गरेर झगडा गर्ने चाहिँ होइन। We should come up to a point saying look, this is going to happen, र हामीले एउटा कमन अन्डरस्ट्यान्डिङमा चाहिँ नि योभन्दा राम्रो विकास कसरी गर्ने हो त, होइन? अर्कोचोटि बाढी आउँदा योभन्दा आधा मान्छे मर्नु पऱ्यो नि त हाम्रो त, योभन्दा आधा क्षति हुनु पऱ्यो वा कम क्षति हुनु पऱ्यो नि त। So how do we work collectively, not going for and against के? यो डिबेटलाई चाहिँ हामी जस्ट फर एन्ड एगेन्स्ट मात्र नगरौँ, let's talk about it more frankly, होइन? र हामी एउटा निष्कर्षमा पुगौँ भन्ने एउटा कुरा। अर्को छ नि, we are not behaving, होइन? हाम्रो रिभरलाई, हाम्रो नेचुरल माउन्टेन सिस्टमलाई, mountains are very nice to see, होइन? हेर्दाखेरि कति राम्रो देखिन्छ नि, नदीहरू कति राम्रो देखिन्छ नि। You have to understand them better के। यसलाई बेटर अन्डरस्ट्यान्डिङ नगरिकन चाहिँ we can't live with them. It's so harsh नि फेरि हेर्नु। अनि त्यही खोलामा तपाईँ सर बगेको भए राफ्ट गर्दै कति मजा आउँथ्यो नि त। That's a same river, एक घन्टा पछाडि अर्कै हुन्छ नि त। It is so changeable, it's very very dynamic. यो अर्थको प्रोसेस अलिक डाइनामिक छ, यसलाई हामीले बुझ्नुपर्छ अनि we should invest on understanding this process क्या। यसलाई साह्रै हल्का लिनु हुँदैन। We are in the tallest mountain range in the world. It is the most fragile, youngest mountain range in the world. तपाईँले हेर्नुभयो, नेपालको होल नर्थ साउथ 200 किलोमिटर छ, जस्ट 200 किलोमिटर। यति डाइभर्सिटी भएको ठाउँमा चाहिँ we should be very very careful, we should understand this nature, we should be respectful. अनि मैले भने खोलाको त हामीले सम्मान पनि गर्नु पऱ्यो नि त, कहाँ गएर बग्ने त त्यसो भए, होइन? सो हामीले चाहिँ नि यो अहिलेको हाम्रो जुन नेचुरल प्रोसेस छ, अहिले क्लाइमेटले गर्दा झन् यो एकदमै अर्कै भइरहेछ, चेन्ज एकदमै धेरै चेन्ज भइरहेछ, हामीलाई कल्पना गर्ने गाह्रो भइरहेछ। यो सबै कुरा हुँदा हुँदै पनि we are not respectful to nature के। And I think we should be more respectful and we should be more grateful and we should have a constructive dialogue on how we should move further. हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुरामा चाहिँ डिस्ट्रक्टिभ होइन, let's do constructive engagement क्या। And I think that's the starting point. नयाँ सरकार होस्, नयाँ अरू मान्छे हुन्, पुरानो मान्छे जोसुकै होस्, हाम्रो पर्सनल इन्ट्रेस्टहरू होलान्, डेफिनेटली छ, हाम्रो पर्सनल गेन पनि होलान्, डेफिनेटली हामी मान्छे हो, we have a lot of things, होइन? हाम्रो छिमेकीहरू पनि, उनीहरूको पनि जियो पोलिटिकल इन्ट्रेस्ट छ, होइन? यो पनि हामीले विचार गर्नुपर्छ। यहाँ अमेरिकन, युरोपियनहरू पनि छन्, संसारभरिको मान्छेको इन्ट्रेस्ट छ, यो हुन्छ, यो it is there, it will be there. तर एज अ नेपाली हामीले चाहिँ नि हाम्रो विकासलाई कस्तो गराउने भन्नेमा चाहिँ we should have a very constructive dialogue and frank dialogue, होइन? यो फर एन्ड एगेन्स्टमा गएर चाहिँ ब्लेमिङ मात्रै गरेर we can't reach anywhere and we should stop this and we should start a fresh new dialogue where we can appreciate each other. होला, गल्ती गरे होला, fine, let's, but you accept that you have done mistakes क्या, it's fine नि त, के भयो त, होइन? हामीले गल्ती गऱ्यो होला, it's fine. यो भनेर चाहिँ नि let's do the broader negotiation, let's do broader engagement र कन्ट्रिब्युट गरौँ र हामी यो फ्रजाइल नेचरसँग चाहिँ नि अलि नाइस भएर कसरी बाँच्ने त, how do we do it? I think that's the point where I want to talk to. अब इन्डिभिजुअल आज यो त्यो इभेन्ट यो त चलिरहन्छ, let's go beyond this and think about this as a common future. So how do we do it is a bigger question and let's talk about it. मलाई त्यहाँ चाहिँ नि अलिक बढी इम्फासिस दिन मन लाग्छ as a individual, as a reporter, as a writer, as a editor. What I have seen in last 20 years, we fought a lot. I think we should have a constructive dialogue.
Thank you so much, Ramesh sir. Thank you so much for doing this. I want to say this at the end, होइन? Generally, I don't do this on my show, होइन? तर एज अब समय र परिस्थिति नै यस्तो छ, होइन? सर्वप्रथम त म एपिएफलाई धन्यवाद भन्न चाहन्छु, नेपाल प्रहरी र नेपाल आर्मीलाई बिग thank you, होइन? राष्ट्रलाई जब जब हामीलाई साँच्चीकै विपद पर्छ, जहिले पनि हामीलाई गाह्रो परेको बेलामा यो निकायहरू र अन्य निकायहरू जहिले पनि चाहिँ हाम्रो मेरुदण्ड बन्छन्, होइन? र हामीलाई सपोर्ट गर्छन्। त्यसको लागि तिनटै निकायहरू र अरू सबै निकायहरूलाई धन्यवाद सर्वप्रथम। साथसाथै हामी सबैजना अहिले चाहिँ 3 करोड नेपाली चाहिँ सँगै आउने बेला पनि हो र आज मैले बिहान तस्बिरहरू हेर्दाखेरि पनि त्यो नेपाली कङ्ग्रेस, एमाले, माओवादी, रासोपा हरेक हरेक पोलिटिकल पार्टीसँगै आएको छ, होइन? र हरेक पोलिटिकल पार्टी, हरेक व्यक्तित्वहरू सबैजना सँगै आएर चाहिँ हामी विपदको बेलामा सबै साथ छौँ होला। हाम्रो आइडियोलोजी फरक होला, हाम्रो होइन भिजन फरक होला, तर विपद परेको बेलामा, देशलाई गाह्रो परेको बेलामा हामी सबै सँगै आउँछु भनेर आउनु भएको छ।
We must.
उहाँहरूलाई पनि एकदम थम्सअप, उहाँहरूलाई पनि सलाम यहीँबाट म भन्न चाहन्छु। साथसाथै आजको दिनमा जो जो व्यक्तिहरू हराउनु भएको छ, जो जो व्यक्तिहरू बेपत्ता हुनुहुन्छ, जो जो व्यक्तिहरूलाई हामीले खोजी गरिरहेका छौँ, उहाँहरू संसारको जुन कुनाबाट हुनुहुन्छ, चाइनाबाट हुनुहुन्छ, भारतबाट हुनुहुन्छ, हाम्रो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाल सरकार खोज्दैछ भन्ने हामीले देखिरहेछौँ होइन, र नेपाल सरकार छ भन्ने पनि हामीले देखाएको छौँ। त्यसको लागि नेपाल सरकारलाई पनि धन्यवाद। र जो जो साथीहरूले चाहिँ आज सुनिरहनु भएको छ होइन, उहाँहरूले आफ्नो परिवारजन गुमाउनु भएको छ, उहाँहरूलाई सबैलाई चाहिँ हाम्रो तर्फबाट पनि होइन उहाँहरूको आत्माको चिर शान्तिको कामना हामी गर्न चाहन्छौँ। र लास्टमा चाहिँ यो म पर्सनली भन्न चाहन्छु, यो बारम्बार तपाईँले कुनै फोटो कुनै भिडियो कतै राख्दै हुनुहुन्छ भने चाहिँ आफै पनि त्यसलाई अनुमान लाउनुहोस्, आफै जज बन्नुहोस् होइन, र पोस्ट गर्नु अगाडि चाहिँ सोच्नुहोस् कि यसले समाजमा चाहिँ तपाईँले कतिको पोजिटिभ इम्प्याक्ट या कतिको नेगेटिभ इम्प्याक्ट पुर्याउँदै हुनुहुन्छ, त्यो चाहिँ प्लिज सोचिदिनुहोस्। र कसैलाई केही कुरा दिँदै हुनुहुन्छ भने, स्पेसली पैसा दिँदै हुनुहुन्छ भने चाहिँ प्रधानमन्त्रीको रिलिफ फन्डको एउटा प्रधानमन्त्रीले सेयर गर्नुभएको छ होइन, रिलिफ फन्ड भनेर क्युआरदेखि लिएर ब्याङ्कको खाता सबै थोक देरीको यो सेयर गर्नुभएको छ, यो यहाँ चाहिँ पठाइदिनु होला यदि सहयोग गर्न चाहनुहुन्छ भने विपदको बेलामा। र यही हो समय होइन त।
र एउटा कुरा चाहिँ तपाईँ पनि त्यो ठाउँमा बसेर सोच्नुहोस् क्या, तपाईँको भिडियो, तपाईँको फोटो, तपाईँ त्यहाँ भएको भए तपाईँ भिक्टिम भए कस्तो हुन्थ्यो?
हो,
Just think about being there as a victim के कहिलेकाहीँ चाहिँ होइन, त्यो चाहिँ नि हामीले जहिले पनि सोच्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ नि।
एक्ज्याक्टली। र यही टाइम हो, यही समय हो देशभित्र देश बाहिर बसेको नेपाली र संसारभरिको people who are watching us from all around the world होइन, to help Nepal, to be a part of our ecosystem होइन। किनभने भोलि tomorrow you will come here, you will celebrate with us होइन, एन्ड राइट now हामीलाई पीडा भएको छ होइन, there is a lot of sorrow in us होइन। And to all the friends who are listening and to all the friends who have sent us the help of support होइन, त्यो हेल्पिङ ह्यान्ड जसले पठाउनु भएको छ होइन, उहाँहरू सबैलाई पनि thank you very much. र please again come together, 3 crore Nepali र the whole world होइन त।
Yeah, thank you.
Ramesh sir, thank you for coming today and thank you for being a part of this.
Thank you so much. I enjoyed this conversation, रमाइलो भयो।
Thank you so much sir, thank you so much.
Thank you so much. Thank you.